हामी एकदमै डर भयमा बस्नुपर्दछ। परमेश्वरको डरमा रहिकन एउटा अधीनताको जीवन भन्ने, अधीनतामा रहनु, अनुशासनमा रहनु भन्ने कुरा गर्छ होइन। बार बार यो वचन आइराखेको छ, किनकि यो अधीनता र अनुशासन यो सब मण्डलीमा यो मुख्य दुईवटा कुरा नभई नहुने कुराहरू हो। त्यसले गर्दाखेरि यहाँ जो हामी एकत्रित भएका छौँ, परमेश्वरको एउटा हिँडडुल गर्ने, परमेश्वरको उपस्थित थाहा गर्ने ठाउँ हो यो। किनकि यो हल जो छ एकदमै तपाईँ मैले के गर्नुपर्छ त, बाहिरमा पनि सफा राख्नुपर्ने हुन्छ। चारतिर पर्दा लगाइएको छ, पर्दा पनि केही मैला छ कि एकदम सफा पारेर राख्नु पऱ्यो। दिदीबहिनीहरूले अब यसो हेरेर होइन, नजिक भएको दिदीबहिनीहरूले यसो चेक गरेर कहीँ मैला छ कि धुनु पनि पर्ने हुन्छ। गरेर सफा राख्ने ठाउँ यो, किनकि यो परमेश्वरको उपस्थित थाहा गर्ने ठाउँ भएको खण्डमा यो हललाई पनि तपाईँ मैले एकदमै सफा राख्नुपर्छ। सफा सुग्घर राखेर परमेश्वरको उपस्थिति हामी एकदमै शुद्धतामा रहिकन सफा हृदयद्वारा हामी परमेश्वरको उपस्थिति थाहा गर्न सक्छौँ। हामी पनि सफा हुनु पऱ्यो। यो ठाउँलाई पनि सफा राखेर भएन, हामी पनि के भन्छ, हाम्रो हृदय पनि सफा हुनु पऱ्यो। तब मात्र तपाईँ मैले परमेश्वरको उपस्थिति थाहा गर्न सक्छौँ, परमेश्वरको अधीनतामा रहन सक्छौँ, बस्न सक्छौँ अनि अनुशासनमा बस्न सक्छौँ। त्यो कुरा जो छ मण्डलीमा यो नभई नहुने कुरा हो प्रिय। त्यसले गर्दा अब हामी थोरै वचन हेर्छौँ, धेरै बेसी लामो जाँदैनौँ, किनकि हामी धेरै वचनमा हेर्दै पनि आएका छौँ, सुन्दै पनि आएका छौँ। आउँछ यहाँ पहिलो दोस्रो तिमोथी आउनु, दोस्रो तिमोथीको 3 अध्यायको 16 पद एकजना पढिदिनुहोस् त उच्च स्वरमा। दोस्रो तिमोथी 3 अध्यायको 16 पद।
सबै पवित्र शास्त्र
सबै पवित्र शास्त्र
परमेश्वरको प्रेरणाद्वारा दिएको हो
परमेश्वरको प्रेरणाद्वारा दिएको हो,
अनि शिक्षाका निम्ति, भुल दोष देखाउनका निम्ति,
शिक्षाको निम्ति, भुल दोष देखाउनको निम्ति, सुधारको निम्ति,
सुधारका निम्ति, धार्मिकताको सम्बन्धमा
धार्मिकताको सम्बन्धमा
तालिमका निम्ति लाभदायक हुन्छ।
तालिमको निम्ति लाभदायक हुन्छ। हामी प्रार्थना गर्छौँ है त। धन्यवाद धन्यवाद दिन्छु। फेरि तपाईँको वचन जो छ फेरि पनि गइराखेको छ, तपाईँले मलाई यसलाई माध्यम बनाउनुहोस्, प्रयोग गर्नुहोस्। अन्य तमाम साथीलाई आफ्नो अधीनमा राख्ने काम गर्नुहोस्। तपाईँ उपस्थिति माग गर्दै, वचनमा आशीष माग गर्दै छोटो मिनटमा के सुनिकन ग्रहण गर्नुहोस्। आमेन।
आमेन।
अब यो फेरि एकजना पढ्दै नानी, एकचोटि फेरि पढ्दै यसलाई।
सबै पवित्र शास्त्र
सबै पवित्र शास्त्र
परमेश्वरको प्रेरणाद्वारा दिएको हो
परमेश्वरको प्रेरणाद्वारा दिएको हो,
अनि शिक्षाका निम्ति, भुल दोष देखाउनका निम्ति, सुधारका निम्ति, धार्मिकताको सम्बन्धमा तालिमका निम्ति लाभदायक हुन्छ।
शिक्षाको निम्ति, भुल दोष देखाउनको निम्ति, सुधारको निम्ति, धार्मिकताको सम्बन्धमा तालिमको निम्ति लाभदायक हुन्छ। किनकि यो एउटा मुख्य कुराहरू जो छ, जति सबै प्रेरणा पवित्र शास्त्र जो छ, यहाँ जो जति पुस्तकहरू यहाँ लेखिएको छ, यहाँ एउटा प्रेरणाको निम्ति उहाँले लेख्नुभएको छ। विभिन्न माध्यमद्वारा दासहरूलाई माध्यम बनाइकन, भविष्यवक्तालाई माध्यम बनाइकन यो लेखिएको कुराहरू हो। किन लेखियो भन्दाखेरि हाम्रो शिक्षाको निम्ति, अनि एउटा हाम्रो भुल दोष देखाउको निम्ति, अनि सुधारको निम्ति, तालिमको निम्ति भनेर लेखेको छ। सुधार जो छ सब मुख्य कुरा हो यो। हामीले हाम्रो जीवनमा सुधार हुनैपर्छ, किनकि राम्रो वचन ल्याउँदैमा त्यो होइन कि हाम्रो जीवन कस्तो छ त, हाम्रो जीवनसँग त्यो मेल खान्छ आएन, हामीले वचन दिएर हुँदैन यो कुराहरू। हाम्रो व्यवहारिक जीवनमा हाम्रो व्यवहार कस्तो छ त एक दोस्रोप्रति, हाम्रो बोलीचाली, हाम्रो रहन सहन, हाम्रो जो छ दैनिक हाम्रो जीवनमा जुन समस्याहरू जो छ, हुनसक्छ समस्याहरू, यो कुरा त मैले के गर्नुपर्छ त, सुधार्दै जानुपर्ने हुन्छ। सुधार्को निम्ति भनेको छ। अनि अब के त, भुल दोष देखाउनु निम्ति, भुल दोष जब वचन आउँछ भुलहरू भुल दोष देखाउन सक्छ, कमी कमजोरी देखाउन सक्छ, तब मैले के यसलाई मानिलिनुपर्छ।
म यो कमजोरी छु, तपाईँले मलाई देखाउनु भयो, म तपाईँलाई धन्यवाद दिन्छु। यो वचनद्वारा देखाउने कुरा हो। कसैलाई त्यो अध्ययन गरेर घरमा गइकन त्यो अध्ययन गरेर त्यो भन्ने कुरा होइन यो, किनकि यो परमेश्वरको वचन जो छ यो एउटा भुल देखाउनु भने सुधारको निम्ति भन्ने कुरा। सुधार, यदि हामी हाम्रो सुधारको जीवन छैन भने हामी माथि जान सक्दैनौँ। प्रियहरू, स्वर्ग राज्यको निम्ति तर मैले त्यो कोसिस गरिराखेको छु, प्रयत्न गरिराखेको छ। वचनहरू दैनिक हामी मन्दिरमा आइराखेको छौँ, किनकि त्यो राज्यको निम्ति नै हो नि त, होइन? कुनै हाम्रो स्वार्थ पूर्ति गर्नको निम्ति होइन यो, त्यो राज्यको निम्ति तर मैले यो प्रयत्न गरिराखेको छ, कोसिस गरिराखेको छ। किनकि हाम्रो सुधार छैन भने, हाम्रो जीवनमा केही सुधारेको जीवन छैन, प्रभुले पाइसके पनि हाम्रो त्यो पुरानै जीवन छ, पुरानै हाम्रो बोली वचन छ, पुरानै कुराहरू हामीमा छ भने हामी त्यो माथि जान हामी सक्दैनौँ। जति हामी सेवा गरे पनि, जति रोए तापनि, जति पश्चाताप गरे तापनि, है त। पहिला भित्री जीवन जो छ हाम्रो सुधार हुनु पर्यो। जुन यहाँ दोस्रो तिमोथी 3:16 पदमा स्पष्ट लेखिएको छ, फेरि यसलाई एकचोटि पढिदिनु त।
सबै पवित्र शास्त्र
सबै पवित्र शास्त्र
परमेश्वरको प्रेरणाद्वारा दिएको हो
परमेश्वरको प्रेरणाद्वारा दिएको हो,
अनि शिक्षाका निम्ति, भुलदोष देखाउनका निम्ति, सुधारका निम्ति, धार्मिकताको सम्बन्धमा तालिमका निम्ति लाभदायक हुन्छ।
शिक्षाको निम्ति, भुलदोष देखाउन निम्ति, सुधारको निम्ति, धार्मिकताको सम्बन्धमा तालिम, यो एउटा तालिम पनि हो। एउटा स्वर्गीय राज्यको एउटा तालिम क्या, मान्छेमा कुनै तालिम छैन, तालिम लिएको प्रमाणपत्र छैन, त्यसलाई केही मान्यता दिँदैन। तपाईँ विदेश जानुहोस्, यहीँ कुनै क्षेत्रमा तपाईँले तालिम लिएको तपाईँले प्रमाणपत्र पेस गर्नुभयो भने तपाईँलाई काम छिटो दिन्छ, त्यो अनुसार तपाईँले काम पाउनुहुन्छ। यस प्रकार माथि राज्य जानु निम्ति पनि एउटा तालिम प्राप्त गर्ने, तालिम प्राप्त गरेको प्रमाणपत्र हुन्छ। प्रमाणपत्र के छ त? त्यो अन्धेको रूपमा परमेश्वर दिनुहुन्छ प्रमाणपत्र, त्यो देखि रूपमा होइन, अन्धेको रूपमा। तर मैले के गर्नु पर्यो त? तालिम लिएको प्रमाणपत्र हामीमा नै त्यो सीमित हुनु पर्यो, हामीलाई थाहा हुनु पर्यो म कति तालिम प्राप्त गरेको छु, मैले के के तालिम लिएको छु माथि जानु निम्ति भन्ने कुरो। त्यो प्रमाणपत्र जो छ ग्रहण गरिसकेपछि ग्रहण गराई जो छ हाम्रो कस्तो ग्रहण गराइ छ त, परमेश्वरप्रति विश्वास जो छ, आस्था जो छ, उहाँप्रति हाम्रो भावना कस्तो छ त, भक्ति कस्तो छ, यो सबै प्रमाणपत्र हो। यो सबै यो अन्धेको रूपमा हप्तामा दिनुभएको छ। यो प्रमाणपत्र हामीमा छ छैन, उहाँप्रति झुकाउ हाम्रो कस्तो छ त, उहाँप्रति हाम्रो सेवा गरेको कस्तो छ त, यो कुराहरू अथवा मैले हामी आफूलाई नै थाहा हुने कुराहरू हो। यो के हो त? माथि स्वर्ग राज्यमा जानु निम्ति एउटा प्रमाणपत्र हो। माथि जानु निम्ति तपाईँले यो प्रमाणपत्र देखाउनु पर्यो। त्यो गेटमा गइकन तपाईँले स्वर्ग गेटमा गइकन ढोकामा गइकन त्यो परमेश्वर त्यो स्वर्गदूतहरूले चेक गर्नुहुन्छ, यो प्रमाणपत्र हामी छ छैन, हामीले कतिको तालिम लिएको छ त, तालिम प्राप्त हामी छ छैन भन्ने कुरो हामीले आफूलाई पनि थाहा हुनु पऱ्यो। प्रियहरू, आफै ढुक्क हुनु पऱ्यो, होइन? मनमा कुनै शङ्का हुनु भएन। यदि शङ्का छ भने तपाईँले फेरि ग्रहण गर्नु पऱ्यो, सातो प्रकारले प्रस्ताव गर्नु पऱ्यो। त्यो शङ्का सबै हटाइकन त म एउटा निर्धक्क भइकन अब आउँ भन्ने ठाउँमा यो समय दिएको छौँ। किनकि समय नजिक छ, परमेश्वर जो दिन जो छ नजिक आइरहेको छ, ऱ्याप्चरको समय नजिक छ। यसर्थ मैले अब हामी आफै आफै के गर्नु पऱ्यो त? आफूलाई तयारी अवस्थामा हामीले पाउनु पऱ्यो। यदि हामी तयारी छैनौँ भने हामी त्यो राज्यमा हामी जान सक्दैनौँ। मुख्य कुरो त परमेश्वरको वचन जो छ, वचनमा तपाईँ मनन गर्नु पऱ्यो। वचन दिएर मात्रै हुँदैन। वचन त्यो एउटा व्यक्तिले खडा गरिकन उसले परमेश्वरको विषयमा उसले दिन सक्छ, तर हाम्रो जो छ भित्र आन्तरिक जुन कुराहरू जो छ वचनको आधारमा वचन दिएर त्यो अनुसारको हाम्रो जीवन छैन, होइन? त्यो वचनले हाम्रो हृदयमा काम गरेको छैन। हामीले वचन दिन्छौँ, तर पनि राम्रो वचन ल्याएर मात्रै मण्डलीमा त्यो वचन काम गर्दैन। हाम्रो जीवन गवाही, वचन व्यवहारको बोलीचाली, व्यवहार जो छ नि त्यो के हो त? यो मुख्य कुरो हो प्रियहरू। यो दोस्रो परि हाम्रो बोलीचाली कस्तो छ त?
व्यवहार कस्तो छ त?